र आज यस किराँत याक्थुङ चुम्लुङ शाखा कतारका अर्थात् यस नवौँ महाधिवेशनका आदरणीय सभापति महोदयज्यू र वैचारिक संस्थाका साथीहरू त यहाँ अहिले हुनुहुन्न र वैचारिक संस्थाका साथीहरू, नेपाल प्रवासी आदिवासी जनजाति महासङ्घका मातृ संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू र त्यसै गरी यस आजको किराँत याक्थुङ चुम्लुङको नवौँ महाधिवेशनलाई सफल बनाउन उपस्थित हुनुभएका आदरणीय सम्पूर्ण तमाम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा नेपाल प्रवासी आदिवासी जनजाति महासङ्घ कतारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस् यहाँहरूलाई नमस्कार, सेवारो, स्यामुना, नमसेवा टक्राउन चाहन्छु। वास्तवमै आज किराँत याक्थुङ चुम्लुङ कतारले जुन नवौँ महाधिवेशन गरिरहँदा र हामी यस नवौँ महाधिवेशनको शुभकामना कार्यक्रम आदान प्रदान गरिरहँदा धेरै राजनीतिका कुराहरू आज यहाँ उठ्यो र धेरै वैचारिक संस्थाले यो नवौँ महाधिवेशनको शुभकामना भन्दा पनि आफआफ्नो राजनीतिका आफआफ्नो भनाइहरू, आफआफ्नो एजेन्डाहरू प्रस्तुत गरेर यहाँबाट आफ्नो भनाइहरू राख्दै उहाँहरू अरूको नसुनिकन बिदा हुनुभयो। एकदम दुःखदको कुरो हो। आफ्नो भनाइ राखे सँगसँगै अरूको भनाइ पनि हामीले मनन गर्नुपर्छ र हामीले सुन्न सक्नुपर्छ। तथापि हामी नेपालबाट एउटै मात्र उद्देश्य लिएर हामी कतार छिरेका हौँ, त्यो सिर्फ हाम्रो आर्थिक उन्नतिको लागि। र कतार छिरिसकेपछि पनि हामीले हाम्रो उद्देश्यहरूलाई अलि वृद्धि गर्दै चाहिँ हामी अगाडि बढ्यौँ। त्यही वृद्धि गर्ने सन्दर्भमा हामीलाई एउटा देशको मायाले, जातको मायाले, आफ्नो पहिचानको मायाले र आफ्नो जुन भूपरिवेष्टिको मायाले गर्दाखेरि यो साथीहरूले, अग्रज साथीहरूले 2002बाट एउटा आफ्नो जातीय पहिचान र हक हितको निम्ति एउटा संस्था स्थापना गर्नुपर्छ भन्ने उद्देश्यका साथ यहाँहरूले जुन संस्था स्थापना गरेर आजभन्दा करिब 15 वर्ष अगाडि संस्था स्थापना गरेर अहिलेसम्म यहाँ यो 15 वर्ष पार गरिसक्दा पनि किराँत याक्थुङ चुम्लुङ कतारले कतारमा रहेका विभिन्न संस्थाहरूसँग हातेमालो गर्दै आजसम्म अगाडि बढिरहेको छ। र यो अगाडि बढ्ने क्रममा विभिन्न किसिमका त्यहाँ विभिन्न किसिमका दुःखहरू पनि भयो होला, विभिन्न किसिमका खुसीहरू पनि भयो होला, विभिन्न किसिमका कुराहरू साटासाट भयो होला, यो अवश्य पनि भयो। तर वर्तमान अध्यक्ष तथा जुन अहिले कार्यक्रमका यस जुन नौ कार्यकालका प्रमुख सल्लाहकारज्यूले चाहिँ धेरै गुनासोहरू पनि व्यक्त गर्नुभयो। एकदम यो दुःखदको कुरा हो। तथापि हामीले आफ्नो पहिचानलाई, आफ्नो संस्कृतिलाई र आफ्नो वेशभूषालाई, आफ्नो भाषालाई जोगाइराख्नको निम्ति आफ्नो देशबाट मात्र नभएर हामी प्रवासमा प्रवासीयता पनि हामी जहाँ रहे तापनि आफ्नो पहिचानलाई चाहिँ जोगाइराख्छौँ भन्ने हाम्रो मान्यता साथ हामीले जहाँ गए पनि आफ्नो पहिचान र संस्कृतिको निम्ति, आफ्नो भाषाको निम्ति आफ्नो पहिरनमा चाहिँ जुन किसिमले हिँडिरहेका छौँ त्यो नि एउटा हाम्रो स्वाभिमानी हो। र हामीलाई आफ्नो जातिभित्र कतै न कतै हामीलाई माया छ र यो जातिभित्र, यो जुन लिम्बूभित्र, कियाचुभित्र पनि अग्रज साथीहरूले भनिसक्नुभयो, धेरै वैचारिक संस्थाका साथीहरू हुनुहुन्छ। यहाँ लिम्बुवानका साथीहरू पनि हुनुहुन्थ्यो र अन्य संस्थाका साथीहरू, अन्य वैचारिक संस्थाका साथीहरूले किराँत याक्थुङ चुम्लुङ कतारभित्र रहेर पनि छुट्टै छुट्टै।